ओ my God, सिधै कट्टा हो फेरि मम्मीले त। हेरेर मर्नुभन्दा छेरेर मर्नु रे, त्यही भएर खाइहाल्नु। Hello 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 hello, welcome back my new video. साथीहरू, हजुरहरूले हेर्दै हुनुहुन्छ मेरो खिमा डिसी ब्लग। म आज किचनमा छु। हजुरहरूले ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो। आज मसँग छ चाउचाउ, पिरो चाउचाउ छ। अनि मलाई एकदम फेभरेट, मेरो फेभरेट हो। म प्रायः खाने गर्छु। मेरो बुढो चाहिँ खानुहुन्न, तर आज बुढोलाई पनि खुवाउँछु। मैले भनेको नखाने रे, मैले पकाएको मिठो लाग्दैन रे, अलग्गै पकाउने रे। मैले चाहिँ सुक्खा बनाउँछु, मलाई सुक्खा राम्रो लाग्छ, उहाँलाई सुक्खा राम्रो लाग्दैन। अनि त्यही भएर म आज पकाउन लाएको। हेर्दै गर्नुहोस् मेरो भिडियो, हेर्नुहोस् मैले चाउचाउ पकाएर खान्छु। मलाई फेरि यो चाउचाउसँग ओहो हो भात मैले हिजो सफा गरेको, हिजो नै, हिजो अस्ति सफा गरेको। यहाँ हेर्नुहोस् के यस्तो छ बेइज्जत, के अरे तरकारी चलाउँदाखेरि स्वाट्टै गइहाल्छ कि उता। बुढोलाई चाहिँ सुपवाला मनपर्छ कि, अनि योमा खै कस्तो बनाउनु थाहा छैन, जस्तो बनाउ हामीलाई के, हामीलाई मनपर्ने खाने। भात छ अनि भातसँग चाउचाउ खाने हो। हजुरले हेर्नुहोस् कस्तो हुन्छ चाउचाउ, मैले कसरी खान्छु, चाउचाउ खाँदा कस्तो हुन्छ हेर्नु है। पानी तातिँदैछ अनि त्यही भएर यो राखिदिइहालौँ। राखिदिइसकेपछि तपाईँहरूलाई आउँछ नआउने कुरै भएन, हजुरहरूलाई पकाउन आउँछ होला, त्यही पनि हेर्नुहोस् म पकाउँदैछु। मलाई एकदम मनपर्छ। म त भातसँग पनि साझै बिहान खानु पाएन हुन्थ्यो भन्ने लाग्छ, तर ग्यास्ट्रिक छ फेरि, मलाई थाहा छैन ग्यास्ट्रिक छ, त्यही पनि खान्छु। हेर्नु यस्तो मस्त पाराले उम्लिरह नि। फाइनल्ली उम्लिसक्यो, यो चाउचाउ रेडी हुँदैछ। हाम्रो गाउँमा के एकजना दुईजना के एकजना भन्दा नि दुईजना, दुई भाइ बहिनी, एउटा भाइ अनि दिदी हुनुहुन्थ्यो। अनि उहाँहरू चाहिँ आफूहरूलाई थोरै धेरै पर्छ भनेर क्या खाना खाँदाखेरि रे, अब सँगै बनाएर खाएपछि थोरै धेरै पर्छ अनि झगडा पनि पर्छ। अनि त्यही भएर त्यो गर्नुहुन्थ्यो कि अन्डा अलग अलग बनाउँथ्यो, एउटा अन्डा एउटाले, एउटा अन्डा एउटाले बनाएर खानुहुन्थ्यो उहाँहरूले। अनि किन यस्तो गरेको होला यिनीहरू भन्ने लाग्थ्यो। आज हामी बुढाबुढीको चालचलन यस्तै छ। चाउचाउ पाक्यो कि पाकेन, चाउचाउ पाक्यो कि पाकेन, चाउचाउ पाक्यो कि पाकेन। यहाँ फेरि पछाडितिर यो ठ्याक्कै यो हाम्रो किचनको रुमको पछाडितिर हल छ, अनि यो फिल्म हल, अनि त्यही एउटा घर बनाउनु लाग्छ साइडमा, अनि हल्ला आएको भए हुन्छ। यहाँ सुन्नुभयो होला हल्ला। म यति राम्रो भ्लगरलाई डिस्टर्ब गर्दा त्यही पनि म डिस्टर्ब हुन्न। फाइनली हेर्नुहोस् मेरो चाउचाउ रेडी भयो। प्याज र खुर्सानी कति मिठो होला, वाउ, देख्दै खाम खाम लागेको छ कि नै भन्नु त। अब मजाले खाने हो, हजुरहरूले हेर्नु है। फाइनली साथीहरू मेरो चाउचाउ पाकिसक्यो। अब मैले यो चम्मचले पनि खान्न, यो मेरो भात, भातै खाने हो। यति मिठो छ नि कुरै नगर्नु। थोरै जिब्रोमा लाउँदा पनि के भन्छ नि त्यो, मलाई बोल्न पनि आउँदैन, भन्न पनि आउँदैन, तर अरूले भनेको सुनेको स्पाइसी भन्छ नि त्यस्तो भएको छ। लास्टमा त्यही माथि अझ हरियो खुर्सानी पनि हालेको छु, खाम खाम लागेको छ। यो भात भयो। ओ my God, चाउचाउ थोरै ल्याउँछु भने धेरै आएछ चाउचाउ।
यो भिडियो मेरो मम्मीसम्म पुग्नुपर्छ, कसैले देखाइदिनुपर्छ। सिधै कट्टा हो फेरि मम्मीले त कति पिरो खाएको भन्नुहुन्छ। बिस्तारै बोलेको छु क्या नि म। लास्टै मजा आयो। अरूले यसो चाउचाउ खाएको देखेर भिडियोमा देख्नु कस्तो खाम खाम लागेको हुन्छ मलाई। तपाईँहरूलाई लागेको छ कि भन्नु। अझ राति सुत्दाखेरि हेर्नुपर्छ। कहाँ जाने किन्न, गत्तै लिएर आएको रुममा राखौँ जस्तो हुन्छ कि हुन्न कहिलेकाहीँ। जतिखेर भिडियो हेर्ने त्यतिखेर खाने कि अरू बेला नखाने। प्याज। ओ my God, पड्क्यो जिब्रो। भात यस्तो गराउने, चाउचाउ ल्याउने यसरी। ओठ यहाँ जुकाले टोक्या जस्तो हुन लागिसक्यो। क्यामेरामा हेर्दाखेरि ठ्याक्कै त्यो सिसामा मेरो ओठ देखिँदैछ क्या। दुई दिनको जिन्दगी, दुई दिनको जिन्दगी के भन्छ अरे, हेरेर मर्नुभन्दा छेरेर मर्नु अरे, त्यही भएर खाइहाल्नुहोस्। जे भए नि हुन्छ, मैले खाइदिएको छु त। के भने सुन्नुभयो नि, दुई दिनको जिन्दगी हेरेर मर्नुभन्दा छेरेर मर्नु। खाने होला यस्तो कुरा। त्यो पिरो खान पाएको छु पानी नल्याएर। कसले जित्छ हाय हाय भन्छ नि त्यस्तै पिरो भयो क्या। छोड्नै मन लागेन। तपाईँहरूलाई कसलाई हुन्छ यो पिरो चाउचाउ खाएपछि पनि प्लेट पनि चाट्नु चाट्नु मलाई हुन्छ। ल बाई बाई, मैले पानी खान्छु अनि म अगाडि गएपछि फेरि बुढोले फेरि आउनुहुन्छ चाउचाउ पकाउनु, फेरि चाउचाउ खानुहुन्छ, म पसल जानुपर्छ। लास्टमा हेरिदिएकोमा हजुरहरूलाई thank you so much. मेरो च्यानल सब्सक्राइब नगरेको भए कस्तो लाग्छ हजुरहरूलाई? अँ ठिकै छ भिडियो भन्ने जस्तो लाग्छ भने सब्सक्राइब गर्नु, नभए ठिकै छ हेर्नु मात्रै गर्नु। Bye bye, bye bye.